इन्जिनियरले कसरी लेभल मेसिनले हेरेर कुनै पनि कोलमको माथिल्लो लेभल चाहिँ पत्ता लगाउँछ भन्नलाई जान्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ भने यो भिडियो कम्प्लिट हेर्नु होला है त।
हामीले यसको टप लेभलिङ चेक गर्दैछौँ, तलबाट बटमबाट कति छ भनेर, अनि लेभल चाहिँ माथिको लेभल बराबर छ कि छैन भनेर चेक गर्दैछौँ। त्यसको लागि चाहिँ पहिला सिधा यसरी नै राखेर रिडिङ लिनुपर्छ लेभल मेसिनबाट। लेभल मेसिन सेटअप गरेर
यसको रिडिङ 132.5 आएको छ।
माथिपट्टि चाहिँ टेका लगाइएको छ अनि इन्भर्टेड गरिएछ।
0.7, 219.7।
कति आयो अरे?
ल।
मा सिधा राखेर हेर्दा चाहिँ 1.325 आएको थियो, अनि चाहिँ इन्भर्टेड राख्दा 2.195 आयो। यसलाई जोडेपछि चाहिँ हाम्रो चाहिँ त्यहाँबाट तलबाट माथिसम्मको टोटल हाइट आउँछ है त। हामी सबैको इन्भर्टेड चेक गरिन्छ। इन्भर्टेड चेक गर्दा चाहिँ के हुन्छ भन्दा अहिलेको रिडिङ जुन आएको थियो नि 2.195 जम्मैमा आयो भने माथिको लेभल ठिक छ। यदि बढी रिडिङ आयो भने के बुझ्नु पऱ्यो, माथिल्लो भाग चाहिँ बढी लेभलमा हाई लेभलमा रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। कम रिडिङ आयो भने कम लेभलमा रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। हामीले
2.395।
2.395 भनेपछि यो लेभल बढी भयो, बिचको लेभल बढी भयो, कतिले बढी भयो भन्ने कुरो त्यो अहिलेकोबाट घटाए हुन्छ यसबाट, बुझ्नुभयो नि। ल अर्को, ल अब यसको पनि लेभल चेक गर्दैछौँ। हाम्रो यसको लेभल बढी रहेछ है योभन्दा साइडको भन्दा। अब यसको लेभल के हुन्छ पहिलेको सुरुको रिफरेन्समा 2.18 को कम लेभलमा छ त्यो फेरि यो छेउकोबाट है, त्यसरी बुझ्नु पर्यो।
2.18 1। टपको लेभल आयो नि, होइन?
युट्युबमा गएर CTEVT EDU search गरेर सब्सक्राइब गरिदिनु होला, नत्र बायोमा पनि त्यसको लिङ्क छ, त्यहाँबाट सब्सक्राइब गरिदिनु होला। Let's support and learn together. Thank you.